यो दमकल त के भयो? त्यसको पानी सक्यो होला नि। त्यो एउटा दमकलको पानी सिधै यो अर्को घरलाई पो जोखिम हुने भयो।
हामी सबै छौँ नि, त्यो बिचकोहरूले नि थाहा पायो नि त। त्यो दिदीहरूले नि
आधी पानी त दमकलबाटै चोरेर
अब हामीलाई चाहिँ यहाँ वरिपरिकालाई चाहिँ एउटा प्रदूषण चाहिँ भयो। हाम्रो घरबाट त त्यस्तो टाढो। त्यो गाडीमाथि एउटा मान्छे उभिरहेको छ, हो सँगै सँगै यता आउनु। त्यो पर्पिच्चा लगायो भन्दा नजिकै हो के, दुईटा गाडीको बिचमा। होइन, यतै सँगै गिरिल लिएर कहाँ हो तपाईँ?
गाडीमा मान्छे छैन।